कठै बरा भन्ने छन् देख्नेले, यस्तै भाग्य लेखेछ लेख्नेले। जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले तिमीले दिएको चिनो हरायो, तिमीले दिएको चिनो हरायो।
सूचना, सङ्गीत अनि मनोरञ्जनका लागि सप्तरङ्गी आवाज।
दाङको दङ्गीशरण 1 फुर्केसल्लीमा जन्मनुभएका रमेश विक भाइ, उहाँ सानैदेखि गीत गाउनुहुन्थ्यो। गाउँघरतिरको नाचगानमा जानुभयो भने पक्कै पनि उहाँले सबैलाई मनोरञ्जन दिनुहुन्थ्यो। कहिले गीत गाएर मनोरञ्जन दिनुहुन्थ्यो त कहिले मादल बजाएर मनोरञ्जन दिनुहुन्थ्यो।
तर कहीँ कतैबाट सपोर्ट साथ नभएपछि आफू पछाडि परेको गुनासो पोख्नु
मा चाहिँ अब अलिकति कतैबाट हल्का हैन, अब यस्तो कुराहरूमा चाहिँ अलिकति साथ सपोर्टहरू चाहिँ धेरै हुनुपर्छ। त्यही भएको कारणले गर्दा चाहिँ अलिकति आफू अलिकति त्यसै नै बिजी भइयो अनि साथ सपोर्ट पनि अलिकति कतैबाट पनि भएन। त्यही भएर पनि अलिकति पछाडि चाहिँ हटिरहेको।
आदरणीय दर्शक महानुभावहरू, सुन्दा पनि अचम्म लाग्छ, जहाँ रहर छ त्यहाँ समस्या हुन्छ भने जस्तै यति मिठो स्वर छ, जो कि यो स्वर एउटा चर्चित गायक भन्दा पनि कम छैन। दङ्गीशरण 1 फुर्केसल्लीका भाइ जो आफ्नो यति मिठो स्वरलाई आफूभित्रै राख्न बाध्य छन्। हामी सबैको साथ अनि सबैको सपोर्ट पायो भने पक्कै पनि भाइले केही गर्न सक्छन् कि भन्ने आभास हामीमा रहेको छ।
हैनौ तिमी भन्ज्याङमा पर्खिँदा एक्लै भए साँझ घर फर्किँदा तिमीले दिएको चिनो हरायो, तिमीले दिएको चिनो हरायो। सम्झी सम्झी रुने गरा सुनपानीले छर्क मायालु। ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। कठै बरा भन्ने छन् देख्नेले, यस्तै भाग्य लेखेछ लेख्नेले, छाड्देऊ यसै ठिक छु। आँसु झर्नु पर्दैन, माया साट्नु पर्दैन, आजैबाट एक्लै जिउन सिक्छु। तिमी बिना जिन्दगी मेरो, जिन्दगी मेरो, सातै सुरेलाई नि अँधेरो, रुँदै रुँदै जान्छु मेलामा। सपनी मान आउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनी मान आउन निर्माया, भुल्नै गाह्रो भएको बेला।
यस्ता आवाजहरू धेरै छन् हाम्रो गाउँमा, हाम्रो टोलमा, हाम्रो समाजमा। केही गर्न खोज्दा खोज्दै पनि गर्न नसकेको मान्छेहरू धेरै हुनुहुन्छ। त्यसैले गाउँभित्र लुकेर रहेका हरेक आवाजहरूलाई बाहिर ल्याउने उद्देश्यका साथ यहाँहरू समक्ष हामी उपस्थित भइरहेका छौँ। टोल टोलमा गएर, गाउँ गाउँमा गएर गाउँभित्र लुकेर रहेका हरेक आवाजहरूलाई, हरेक डान्सहरूलाई यहाँहरू समक्ष ल्याउने हाम्रो उद्देश्य हो। त्यसैले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि कस्तो लाग्छ, जस्तो लाग्छ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।